वार्षिक मुखपत्र दुर्गा वाणी विमोचन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, समीक्षकज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विद्यालयका प्रधानाध्यापक तथा शिक्षकज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख तथा प्रतिनिधिज्यूहरू, शिक्षाप्रेमी, बुद्धिजीवी, लेखक, साहित्यकार, पत्रकार लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मैले कति ढिला नगरी मलाई दुर्गा वाणी वार्षिक मुखपत्रको संक्षिप्त समीक्षाको निम्ति यस विद्यालयका प्रधानाध्यापक एवं यस दुर्गा वाणी वार्षिक मुखपत्रका सम्पादक आदरणीय सर केशवराज आचार्यज्यूले विशेष अनुरोध गर्नुभएको थियो। उहाँको त्यो अनुरोधलाई मैले स्वीकार गरेर आज यहाँहरू समक्ष उपस्थित भएको छु। मेरो स्वास्थ्यमा पनि केही समस्या भएकोले मैले धेरै कुरा भन्न भन्दै अब यो दोस्रो अङ्कको रूपमा मैले यो पहिलो अङ्कलाई पनि हेर्ने अवसर प्राप्त गरेको थिएँ। पहिलो अङ्कको तुलनामा दोस्रो अङ्क जुन प्रकाशन भएको छ त्यसमा अझ मैले स्तरीयता प्राप्त गरेको छु। विशेष गरी पहिलो अङ्कमा केही भाषिक दृष्टिले केही अशुद्धताहरू पनि मैले पाएको थिएँ। लेख रचनाको दृष्टिले समग्र पक्षलाई त्यसले समेट्न सकेको थिएन र आज यो दोस्रो अङ्कको रूपमा मैले यसलाई हेर्दाखेरि यसले धेरै विषयवस्तुहरूलाई चाहिँ समेट्ने प्रयास गरेको छ। विशेष गरी साहित्य, शिक्षा, केही अनुभवका कुराहरू, त्यसपछि विद्यार्थीहरूका आफ्ना अनुभूतिहरू, शिक्षकका अनुभूतिहरूलाई पनि यसले समेट्ने प्रयास गरेको हामीले पाएका छौँ। र प्रकाशन गर्ने कुरा आफैमा पनि एउटा चुनौतीपूर्ण कार्य हो। कुनै पनि कृतिलाई जन्माउने भन्ने कुरा अलिकति त्यसमा लगनशीलता, अलिकति त्यसमा सबैको सहभागिताको आवश्यकता पर्ने भएको हुनाले त्यसलाई निकै संयोजन गरेर सम्पादकीय भूमिका पनि उहाँले निर्वाह गर्नुभएको छ। त्यसैले सरसर्ती हेर्दा रङ्गीन पृष्ठहरूको चाहिँ यसमा प्रयोग गरिएको छ। यसको केही पृष्ठहरू रङ्गीन राखेर आकर्षक बनाउने प्रयत्नहरू पनि गरेको छ। र समग्रमा वार्षिक मुखपत्र भन्दा बित्तिकै हामीले विद्यालयलाई चिनाउने एउटा यो महत्त्वपूर्ण दस्तावेज हो लिखित रूपमा। यो एउटा अहिले हामीले हेर्दाखेरि सामान्य लागे पनि यसले भविष्यमा यो विद्यालयलाई चाहिँ चिनाउनेछ र यो विद्यालयको सम्पूर्ण अवस्था, यसमा शैक्षिक गतिविधिका कुराहरू, विद्यालयका आगामी योजनाहरू, त्यसपछि गएर विद्यालयले गरेका क्रियाकलापहरू, विद्यार्थीहरूले गरेका क्रियाकलापहरू र यहाँ यस विद्यालयप्रति यहाँको समुदायले गरेको लगानी, समुदायका महानुभावहरूको संलग्नतालाई यसले चाहिँ झल्काउने प्रयास गरेको छ। सरस्वती भन्दा हामीले यो वार्षिक मुखपत्रमा विद्यालयलाई चाहिँ पाउँछौँ र यो विद्यालयले गरेका सम्पूर्ण क्रियाकलापहरूलाई समेटेर झन्डै 20वटा लेख रचनाहरू चाहिँ हामीले यहाँ पाएका छौँ। त्यसमा कविता पनि समेटिएको छ, त्यहाँ संवादलाई पनि समेट्ने प्रयास गरिएको छ। त्यसपछि गएर यसमा केही चित्रकथाहरू पनि राखिएको छ र जडीबुटी वनस्पतिजन्य बोट बिरुवाको फाइदासँग सम्बन्धित त्यसले गर्ने हाम्रो स्वास्थ्यलाई पुर्याउने त्यसको फाइदाका विषयहरूलाई पनि यसले समेट्ने प्रयास गरेको छ। र विद्यालय छोडेर बाहिर जाँदाखेरि विद्यार्थीहरूले यो विद्यालयप्रति देखाएको अगाध मायालाई पनि यसले प्रस्तुत गर्ने प्रयत्न गरेको छ। र अर्को कुरा, यसको प्रकाशनको निम्ति आवश्यक पर्ने जुन आर्थिक भार छ यसलाई पनि यसले यही स्थानीयदेखि प्रदेशको एउटा मैले विज्ञापन हेरिरहेको थिएँ, त्यसलाई पनि समेटेर आफ्नो प्रकाशनको आर्थिक भार पनि यसले यही मुखपत्रबाट चाहिँ आर्थिक सङ्कलन गर्न सकेको हुनुपर्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। त्यसकारणले यी सबै पक्षहरूलाई समेटेर सुन्दर रूपमा चाहिँ यसलाई जुन प्रकाशन गर्ने कामहरू भएको छ, यसले केही बौद्धिक लेख रचनाहरू पनि प्राप्त गरेको छ। जस्तो डाक्टर जीवराज आचार्यको मैले जुन लेख पढेको थिएँ, जसले समसामयिक अहिलेको बदलिँदो परिस्थिति, परिवेश र समकालीन रूपमा विश्व परिवेशले मागेको शिक्षा अहिलेको आवश्यकता हो। त्यसैले विद्यार्थीहरूलाई हामीले जुन परम्परागत रूपमा जसरी शिक्षण गरिरहेका छौँ त्यसले मात्रै अब पुग्दैन। समय बदलिँदाखेरि हाम्रा शिक्षाका पाठ्यक्रमहरू पनि बदलिनुपर्छ। समाजलाई यो भविष्यलाई चाहिँ मार्गदर्शन गर्ने जनशक्ति हामीले चाहिँ उत्पादन गर्नुपर्छ। अहिले त समयलाई बुझ्ने मात्रै होइन, वर्तमानलाई मात्रै होइन, भविष्य पनि देख्न सक्ने किसिमको त्यो किसिमको जनशक्ति उत्पादनका निम्ति शिक्षाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ र निरन्तरको परिवर्तन र त्यो परिवर्तनलाई आत्मसात गर्ने विधि र प्रक्रियाहरू अवलम्बन गर्ने कुरामा चाहिँ यसले जोड दिएको मैले पाएको छु। केही नवीन शिक्षण विधिहरूको विषयमा पनि लेख रचनाहरू आएका छन्। जस्तो परियोजना कार्यको सन्दर्भमा लेखिएको लेख छ, त्यसले पनि अहिलेको यो नवीनतम शिक्षण विधिसँग जोडेर विद्यार्थीहरूलाई परियोजना कार्य मार्फत शिक्षणसँग जोड्ने विषयलाई पनि यो मुखपत्रले चाहिँ उठाएको छ। त्यसै गरी विद्यालयका प्रधानाध्यापकले प्रस्तुत गर्नुभएको वार्षिक उत्सवको अवसरमा प्रस्तुत गरिएको जुन शैक्षिक प्रगति प्रतिवेदन छ, त्यसले पनि विद्यालयको समग्र अवस्थालाई चाहिँ झल्काएको छ। त्यसै गरी अध्यक्षज्यूको कलमबाट पनि यो विद्यालयको स्थापनादेखि अहिलेको अवस्था र अबको दिशा पनि यसले निर्देश गरेको छ। यी सम्पादकीय हिसाबले पनि यसले निकै समसामयिक विषयवस्तुलाई चाहिँ उठाउनु भएको छ। र अर्को यस विद्यालयलाई सहयोग गर्ने सहयोगदातालाई पनि स्मरण गर्दै उहाँहरूप्रति हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्ने एउटा संस्कारको पनि विकास भएको छ। किनभने सहयोग प्राप्त गर्नु र सहयोग गर्नेहरूप्रति धन्यवाद, आभार र कृतज्ञता ज्ञापन गर्नु पनि यो एउटा हाम्रो नेपाली संस्कार पनि हो। र दुर्गा वाणी अङ्क 1मा 1 को हरि पोखरेलजीले गरेको समीक्षालाई पनि यसले प्रस्तुत गरेको छ। र एउटा नाट्य सम्राट बालकृष्ण समले लेख्नुभएको प्रहलाद नाटकको समीक्षा पनि गर्नुभएको छ, जसले पौराणिक विषयवस्तुमा आधारित भएर लेखिएको त्यो नाटकको एउटा संक्षिप्त समीक्षा हामीले यसमा पाउँछौँ। अब दया भण्डारीजीको व्यक्तित्व एक भूमिका अनेक भन्ने आफ्नो अनुभूति र व्यक्ति एक भए पनि उहाँहरूले निर्वाह गर्नुपर्ने विभिन्न प्रकारको जुन महिलाहरूको भूमिका छ त्यसलाई उहाँले आफ्नो अनुभूतिको रूपमा समेट्नु भएको छ। त्यसै गरेर शीतल नेपालीले लेखेको मनोवाद विद्यार्थीले लेखेको त्यो पनि उत्कृष्टको रूपमा प्रस्तुत गरेको छ भने खुसी परिवार भन्ने लक्ष्मी सुनारको संवाद पनि यसमा समेट्ने प्रयासहरू गरिएको छ। बाल चित्रकथालाई पनि यसले समेट्ने प्रयास गरेको छ। त्यसै गरी कृतज्ञता भन्ने प्राध्यापक डाक्टर गोविन्द घिमिरेको सानो संक्षिप्त लेखहरू पनि आएका छन्। सरसर्ती हेर्दाखेरि अब लेख रचनाहरू अलि संक्षिप्त नै मैले पाएको छु। यसलाई विषयवस्तुको गम्भीरता धेरै गहिरो गहन भनेर एक दुईवटा लेखहरूमा देखे तापनि त्यसलाई अलिकति सतही रूपमा नै विषयवस्तु प्रस्तुत गरिएको छ। हुन त अब आधारभूत तहको विद्यालयले प्रकाशन गरेको भएको हुनाले यो विद्यार्थीहरूकै लागि बढी उपयोगी होस् भन्ने किसिमले पनि आएको हुनसक्छ। र अर्को कुरा चाहिँ यसमा केही पहिलो अङ्कको तुलनामा त भाषिक शुद्धतामा धेरै सुधारहरू भएको छ। तैपनि अब विद्यालयले प्रकाशन गर्ने एउटा पुस्तक भएको हुनाले सकेसम्म भाषिक दृष्टिले त्रुटिलाई शून्यमै झार्न सक्यो भने अझ उत्कृष्ट हुन्थ्यो। सरले मलाई पनि हेर्न भन्न दिनुभएको थियो, अलि ढिलो। मैले पनि केही यसमा चाहिँ हेरेको थिएँ, तर पनि केही कतै कतै यस्तो चाहिँ देखिन्छ। त्यसलाई पनि आगामी अङ्कमा चाहिँ सुधार गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। अब भाषिक दृष्टिले केही तत्सम शब्दहरू, केही तद्भव र केही आगन्तुक शब्दहरू प्रयोग, जस्तो हाम्रो रोल मोडेल भन्ने शब्द पनि त्यहाँ आएको छ होइन, यसलाई अलिकति मार्ग निर्देशकको रूपमा भन्ने किसिमको शब्दहरू प्रयोग गर्नुभएको भए पनि अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई चाहिँ लागेको। र सबै क्षेत्रलाई चाहिँ समेट्ने प्रयास गरिएको छ र केही शीर्षकहरू अलि लामो लामो शीर्षकहरू चाहिँ लेखेको छ। सकेसम्म शीर्षकहरू छोटो संक्षिप्त भयो भने त्यसले चाहिँ राम्रो मानिन्छ। ती लेख रचनाहरूमा यिनै विषयवस्तुहरू छ र विद्यार्थीहरूले गरेका क्रियाकलाप, विद्यालयले सञ्चालन गरेका क्रियाकलापहरूको तस्बिर पनि यसमा चाहिँ समेटिएको छ। यसले पनि विद्यार्थीलाई चिनाउने प्रयत्न विद्यालयलाई चिनाउने प्रयत्न गरेको छ। समग्रमा हेर्दाखेरि अब यो दुर्गा वाणी वार्षिक मुखपत्र विद्यालयको एउटा चिनारी हो। यसले विद्यालय सँगसँगै समुदाय, यहाँका लेखक, बुद्धिजीवी, शिक्षाप्रेमी, स्थानीय उद्योगी, व्यापारी सबैलाई जोड्ने प्रयत्न गरेको छ र यसको लागि समाजसँग सबैसँग जोडिनु, यसरी यही दुर्गा वाणी प्रकाशनको विमोचनकै कारणले आज हामी यसरी भेट हुनु, यहाँ हामीले यसको बारेमा चर्चा, परिचर्चा, समीक्षा, व्याख्या, विवेचना गर्नु पनि एउटा ठुलो उपलब्धि हो। यति बौद्धिक व्यक्तित्वलाई एकै ठाउँमा जम्मा गर्ने कुरा पनि अहिलेको लागि ठुलो उपलब्धिको रूपमा चाहिँ हामीले लिनुपर्छ। त्यसै कारणले गर्दाखेरि कम्तीमा हामी बसेर एउटा पुस्तकको बारेमा आज समीक्षा गरिरहेछौँ, भोलि अर्को पुस्तक कहीँ प्रकाशन भयो भने त्यसमा पनि हामीले चाहिँ समीक्षा गर्ने, लेख्ने संस्कृतिको पनि एउटा विकास हुन्छ। किनभने सर जसो यो प्रकाशन गर्नेले धेरैलाई चाहिँ फोन गर्नुभयो होला, ल एउटा लेख लेखिदिनुहोस्, एउटा चाहिँ यो दिनुहोस् भन्ने, यसले सम्पर्क पनि बढाउने भयो। अलिकति लेख नलेखिरहेको स्थितिमा रहेकाहरूलाई पनि लेख्नको निम्ति प्रेरित गर्ने भयो। त्यस कारणले यो एउटा अब शिक्षा आफैमा पनि लेख्ने, पढ्ने, सुन्ने, बोल्ने होइन, यी सिपहरूसँग जोडिएको विषयवस्तु भएको हुनाले यसले पक्कै पनि लेखकहरूलाई एउटा ठुलो लेख्ने ठाउँको सिर्जना पनि गरेको छ। त्यस कारणले सबैलाई जोड्ने जुन प्रयत्न यस दुर्गा वाणी वार्षिक मुखपत्रको माध्यमबाट विद्यालयले गरेको छ, त्यसका लागि विद्यालयप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र।